सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। सबैभन्दा बढी इन्टरनेट प्रयोग गर्ने देश कुन हो? दिगो विकासको लक्ष्य नम्बर 5 कुन हो? नेपालको पहिलो कूटनीतिक सम्बन्ध कायम भएको मुलुक कुन हो? राणाकालमा मुख्यमन्त्री स्तरीय पद कुन हो? देवीघाट तीर्थस्थल कुन जिल्लामा पर्छ? कफी बढी पाइने देश कुन हो? नेपालको साइकलको सहर भनेर कुन सहरलाई चिनिन्छ? मुना मदन कसले लेखेका हुन्? राजाले घटाएको पर्व कुन थियो? मध्यपहाडी लोकमार्गको लम्बाइ कति छ? काइनाइट खनिज कहाँ पाइन्छ? सक्रिय जनसङ्ख्या भनेर कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ? नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो? नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? सोह्रौँ योजनाले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्ने कतिवटा लक्ष्य लिएको छ? आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? कुल ऊर्जामा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? सोह्रौँ योजनाले आर्थिक वर्ष 85-86 सम्म डिजिटल साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? साथै यस प्रश्नको जवाब तपाईहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला ताकि यस च्यानलबाट प्रसारण हुने सबै भिडियोहरूको जानकारी पाउनुहुनेछ। धन्यवाद।